कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधार हाम्रो अभियान भन्ने मूल नाराका साथ विगतमा जलजला गाउँपालिका वार्ड नम्बर 5 सिमल्टेचौरमा लाख भुकितिन अनुमति माग्दै म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सुन्तला महोत्सव 2081 माघ 11 गतेको एक दिने सुन्तला महोत्सवलाई सम्बोधन गर्नको लागि म कार्यक्रम सञ्चालक जलजला गाउँपालिकाका माननीय श्री सुरेन्द्रराज पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्णलाई ताली बजाएर भव्य सम्मानको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। म अतिथि आसन ग्रहणलाई ज्यूहरूलाई जोरदार तालीद्वारा भव्य सम्मानको लागि म हार्दिक निबन्ध गर्न चाहन्छु। का श्री रघुराम विष्टज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। कृपया तालीद्वारा भव्य स्वागत गरिदिनु होला। प्रमुख जिल्ला अधिकारी पर्वतका श्री केदारनाथ शर्माज्यू।
हाम्रो पर्वतकी चेली माननीय मन्डु पत्रकार साथीहरू करिब 40 जना पत्रकार साथीहरू यो बाँसतर्फको यो महोत्सवमा यहाँ उपस्थित हुनुभएको छ। यो लगायत यहाँ धेरै ठाउँबाट आउनुभएका हाम्रो यो वार्ड कार्यालय, गाउँपालिका कार्यालयबाट निमन्त्रणलाई स्वीकार गरी यो कार्यक्रमलाई नजिकबाट हेर्नको लागि धेरै विशिष्ट व्यक्तिहरू, धेरै किसिमका महोत्सवहरू चलिरहेका छन्। महोत्सव माथि पनि यो एक दिनको महोत्सव, त्यसमाथि पनि यो सुन्तला महोत्सव के हो त भन्ने कुरा धेरै मान्छेहरूले हामीलाई सोध्नु भएको छ। यसको बारेमा मैले थोरै कुरा किन यो कार्यक्रम आयोजना गरियो भन्ने कुरा यहाँ राख्दै म यहाँबाट बिदा हुनेछु। खास गरी हाम्रो देशमा अहिले पछिल्लोचोटि धेरै गाउँहरू खाली हुँदै गएका, धेरै खेतीयोग्य जमिन बाँझो हुँदै गएको, धेरै ठाउँमा हाम्रो उत्पादन घट्दै गएको, यहाँसम्म कि बेनी बजारमा भारतबाट आयातित साग समेत हामीले किन्नु परेको अवस्था छ। फलफुल त हामीले वार्षिक रूपमा अरबौं अरबको फलफुल हामीले बाहिरबाट निर्यात गरिरहेको अवस्थामा पछिल्लोचोटि सरकारका विभिन्न कार्यक्रमहरूले फलफुल खेतीलाई प्रायोरिटी दिएको अथवा फलफुल खेतीको लागि बजेटहरू छुटाइने चरण रहेको अवस्थामा जलजला गाउँपालिकाले खास गरी यो क्षेत्रको अगुवाईको रूपमा यो क्षेत्रमा सबभन्दा पहिला व्यावसायिक फलफुल खेती अथवा सुन्तला खेतीको नेतृत्व गरेको यो गाउँमा अहिले हजारौं रोपनीमा चाहिँ सुन्तला खेती बढ्दै गएको, यहाँका किसानहरूको मेहनतले अहिले सुन्तला खेतीले पाएको बजार अथवा सुन्तला खेती गर्ने किसानहरूले गरेको आम्दानीलाई देखोसिकी गरेर हाम्रो गाउँपालिकाका अन्य वार्डहरू तथा छिमेकमा रहेका धेरै वार्डहरूमा, धेरै पालिकाहरूमा चाहिँ सुन्तला खेतीलाई व्यवसायीकरण हुँदै गइरहेको छ। यहाँ धेरै पहिलादेखि सुन्तला खेती गरिँदै आएको थियो। अहिले करिब 1500 रोपनी जग्गामा हामीहरूले चाहिँ यहाँ व्यावसायिक हिसाबले सुन्तला खेती गरिरहेका छौँ। हाम्रो यो यस वार्डमा मात्रै यहाँ हामीले देख्न सक्छौँ, हाम्रो यो गाउँका 9वटा गाउँहरूमा हामीले यो पोस्टर सहित कस्तो कस्तो ठाउँमा चाहिँ सुन्तला खेती गरिरहेका छौँ भनेर हाम्रा महिला दिदीबहिनीहरूले आफ्नो गाउँको पोस्टर सहित यहाँ आउनुभएको छ। मैले यो कार्यक्रमको आयोजना गर्दै गर्दा गाउँपालिकामा हामी छलफल गऱ्यौँ, कार्यपालिकामा छलफल गऱ्यौँ। हाम्रा यी धेरै समस्याहरूलाई कहाँ लगेर सुनाउने, हामीहरूले हाम्रा मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, माननीयज्यूहरूलाई सम्बन्धित कार्यालयमा गएर छोटो समयभन्दा हामीले भेट्न पाउन्नौँ, हामीले धेरै कुराहरू राख्न पाउन्नौँ। हामीले कुनै कार्यक्रम बनाएर यही गाउँमा यही स्थलगत रूपमा चाहिँ उपस्थित गराउन सक्यौँ भने हाम्रा धेरै कुराहरू राख्न पाउँछौँ भन्ने हाम्रो उद्देश्यका साथ यो निमन्त्रणा लिएर मुख्यमन्त्रीज्यूकोमा म लगायत हामी केही गएका थियौँ र मुख्यमन्त्रीज्यूले यो कार्यक्रमको विषयमा निकै महत्त्वका साथ हेरेर किसानको लागि हो भने कृषकको लागि हो भने, कृषकको आँगनमा पुग्ने हो भने मैले समय निकाल्छु भनेर उहाँले वचन दिनुभयो। माननीय ज्यूहरूले यो कार्यक्रमको तारतम्य मिलाइदिनु भयो र आज यो कार्यक्रम यहाँ हुन गइरहेको छ। बाटोको काम सुरु भएको केही समयपछि त्यो काम पनि हराएर गयो, काम पनि हराएर गयो, बाटोको योजना पनि हराएर गयो। हामी यो बाटोको खोजी गर्दै जाँदाखेरि बागलुङ कार्यालयको, बागलुङको सडक कार्यालयमा सुरुमा यो बाटो ठेक्का लागेको, पछि बागलुङको अफिसलाई चाहिँ पोखरा पर्वतलाई हेर्ने गरी पोखरा पुर्याइएको। पोखराको कार्यालयमा जाँदा हामीसँग कार्यक्रममै आएको छैन भन्नुहुन्छ, बागलुङमा जाँदा हाम्रो पर्वत हामीले हेर्नै पर्दैन भन्नुहुन्छ। 7 करोड पैसा परेर काम सुरु भएको योजना 2 करोड पनि खर्च नभइकन पैसा हरायो, योजना पनि हरायो। जहाँ अहिले हामीले बाटोमा आउँदाखेरि साना साना स्ट्रक्चरका कामहरू देख्यौँ, त्यही कार्यक्रमको अन्तर्गत यो चाहिँ बाटोको चाहिँ पैसा त्यसरी सकिएको अवस्था छ कि भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका। हाम्रो मूल उद्देश्य यही हो। र यो गाउँपालिकाको अथवा यो गाउँपालिकाको मुख्य उत्पादनमा जोडिएको यो वार्ड पटक पटक जुन समस्यामा पर्यो त्यो समस्यालाई आगामी दिनमा हामीले भोग्ने छैनौँ भन्ने हामीले विश्वास लिएका छौँ। र मैले यो गाउँको अन्य उत्पादनको हिसाबले कुरा गर्दा मैले अनुरोध गर्न चाहन्छु र उत्पादन भएका सुन्तलालाई मैले अस्ति मुख्यमन्त्रीज्यूको कार्यकक्षमै भनेको थिएँ, हाम्रो सुन्तला मिठो छ मुख्यमन्त्रीज्यू भने, खोइ चाखौँ त भन्नुभयो, सुन्तला नल्याइकन गइएको दिन परेछ। अनि पछि म गाउँपालिकामा आएर मैले पछि सुन्तला पठाएको छु। मुख्यमन्त्रीले अहिले भन्नु त त्यो सुन्तलाको विषयमा हाम्रो सुन्तलाको टेस्ट फरक छ। हाम्रो सुन्तला अहिले यहाँबाट हामीले बगरफाँट बेनी झार्दा, कुस्मा पठाउँदा, हामीले पोखरा पठाउँदा धेरै सुन्तलाहरू हाम्रा किटिएका छन्, फिचिएका छन्। यहीँ अगाडि हेरौँ, त्यत्रो साइजको सुन्तला हामी यो देशको, हामी यो संसारको कुनै पनि देशमा हामीले यो सुन्तलालाई ट्याग गरेर पठाउने हो भने हाम्रो सुन्तलाको मूल्य अहिले हामीले प्राप्त गरेको भन्दा दोब्बर तिब्बर हामीले मूल्य प्राप्त गर्छौँ। त्यस्तो खालको सुन्तला हामीसँग छ। अहिले हामीले एउटा बेनीमा एउटा स्याउ किन्यौँ, एउटा मौसम किन्यौँ, एउटा सुन्तला किन्यौँ भने चाइनाको स्टिकर लगाएको, प्रत्येक दानामा स्टिकर लगाएको हामीले चाहिँ फलफुल किन्छौँ। तर हाम्रो सुन्तला यहाँबाट चाहिँ पोखरा पठाउँदाखेरि आधा सुन्तला थिचिएको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो सुन्तलालाई चाहिँ यो देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि ब्रान्डिङ गर्नको लागि पनि कृषि मन्त्रालयले यो कार्यक्रमलाई अगाडि बढाइदिनको लागि चाहिँ मैले यहाँ अनुरोध गर्न चाहन्छु। अब हाम्रा यो बाहेक हाम्रो यो बासर्कको खानेपानीको समस्या छ। खानेपानीको समस्यासँग जोडिएका कुरा पनि मैले यहाँ थोरै राख्न चाहन्छु। दुईटा खानेपानी हामीले धेरै समयसम्म कोर्निक रहेका अल्पत्र परेका योजनाहरूलाई चाहिँ हामीले गए साल सुरु गरेका थियौँ। अहिले एउटा मात्रै खानेपानीमा चाहिँ नाम छ, यो तल्लो खानेपानीमा चाहिँ हाम्रो प्रदेशबाट पैसा विनियोजन भएको छैन। हाम्रो खानेपानी यहाँ एउटा अचम्मको कुरा के छ भने हाम्रो यहाँ सबै घर घरमा चाहिँ मिटर बक्स छन् खानेपानीका मिटर सबै घर घरमा छन्। पहिला बनाएका धारा पल्टिने अवस्थामा छन्, तर मुहानको ट्याङ्कीको र पानी ल्याउने काम चाहिँ भएको छैन। यहाँको विकास यसरी भएको छ। यो खानेपानीको लागि पनि अस्ति मैले हाम्रो प्रदेश सरकारका अर्थमन्त्रीज्यूलाई कुरा गरेको थिएँ, एउटा खानेपानी तपाईँको पालिकामा हामीले बजेटको सुनिश्चितता गर्छौँ भनेर उहाँले वचन दिनुभएको थियो। मुख्यमन्त्रीज्यूलाई पनि म यो कुरा ध्यानाकर्षण गराउन चाहन्छु। यहाँको खानेपानीको विषयमा यिनै कुरा राख्दै हाम्रो चाहिँ दलदला गाउँपालिकाले खास गरी शिक्षा, पर्यटन तथा कृषिमा बिजोडताका साथ हामीले अभियानहरू सुरु गरेका छौँ, कार्यक्रमहरू अगाडि बढाएका छौँ। हामीहरूले हाम्रो यो सुन्तला बिरुवा लगायत अहिले हाम्रो गाउँपालिका पनि यो नाफा कार्यक्रम अन्तर्गत फलफुल खेतीको बगैँचा निर्माणको कामलाई अगाडि हामीले बढाएका छौँ। यो कार्यक्रमलाई हिट हुने गरी हामीहरूले हाम्रो गाउँपालिकाभित्र लोकल गाई गोरु संरक्षण गर्ने गरी खास गरी हामी स्वामीजी कमलनयन आचार्यको नेतृत्वमा गाईलाई र गोरुलाई कृषकसँग जोड्ने गरी हामीले गौशालाको सुरुवात गरेका छौँ। त्यो गौशालाको मललाई हामीले यो वर्षदेखि ब्रान्डेड मल बनाउँदैछौँ र हाम्रो यी सबै बिरुवामा चाहिँ हाम्रो आफ्नै उत्पादन गरेको मललाई हामीले राख्न चाहन्छौँ। त्यसको लागि पनि मैले यहाँ राख्न चाहन्छु। र यो पर्यटकको हिसाबले पनि अत्यन्तै सम्भावना बोकेको ठाउँ हो। हाम्रो आजभन्दा 5500 वर्ष पहिला ऋषि वेदव्यासले उल्लेख गरेको कालन्जर क्षेत्र, हम्पालको क्षेत्र जो अहिलेसम्म पछि परेको थियो, श्रद्धेय स्वामीजीको अगुवाईमा अहिले हामीले त्यहाँ चाहिँ बाटो लाने, बत्ती लाने र प्रचार प्रसार गर्ने अभियानहरू हामीले सुरु गरेका छौँ।
हार्दिक आभार तथा स्वागत व्यक्त गर्न चाहन्छु।
म अतिथि आसन
बदलिएको छ। यहाँका कृषकहरू वर्षको 12 महिना सुन्तला खेतीमा व्यस्त रहने गर्छन्। काम गर्न चाहने मानिसका लागि बेरोजगार रहनुपर्ने अवस्था छैन। सुन्तला उत्पादनलाई यसबाट हुने आम्दानीमा गर्व गर्दछन्। यसरी नै यो खेतीमा लाग्ने र समय तथा प्रकृतिले साथ दिने बेनी बगर बाँसखर्क मोटर बाटो, बेनी कोटघर चाम्मारे बाँसखर्क मोटर बाटोको विकास, पहिरो नियन्त्रण, सिंचाई तथा सुन्तला खेतीमा प्राविधिक सहयोग, सुन्तला बोटमाथिको बिजुलीको नाङ्गो तारको व्यवस्थापन जस्ता कार्यमा सम्बन्धित निकायको ध्यान पुग्ने हो भने अबको 2 वर्षमा यहाँको कृषकहरूको जीवन स्तरमा नाटकीय परिवर्तन हुने र यसले देशमै काम तन मन लगाए स्वर्ग यही छ भन्ने पाठ सिक्ने र सिकाउने निश्चित देखिन्छ। बाँसखर्कमा व्यावसायिक सुन्तला खेतीका समस्या तथा चुनौतीहरू। बेनी बगर गोरेटेउ बाँसखर्क र बेनी साममारे बाँसखर्क मोटर बाटो व्यवस्थित नहुनु, सुन्तला खेतीको लागि वारी बरानी पहिरो नियन्त्रणका लागि कुनै पनि प्रयास नहुनु, भएको जग्गामा सुन्तला खेती गर्दा मल खादको समस्या हुनु, सुन्तला खेतीका लागि सिंचाईको समस्या, विद्युत लाइनको व्यवस्था नहुँदा सुन्तलाको बोटमा समस्या, कृषकलाई आम नागरिकले हेर्ने गलत दृष्टिकोण अझै पनि कृषकहरूलाई सामान्यतया आम नागरिकको हेर्ने दृष्टिकोणमा बदलिन आवश्यक छ। प्राविधिक तथा दक्ष जनसङ्ख्याको अभाव।
म
भने जब दिन मैले मात्रै पर्ने हो भने आइसकेपछि मैले ल्याएँ चाहिँ नभन्नु होला नि तपाईँहरूले। र के बुझ्नु होला अबदेखि भने यहाँ अबदेखि जति आउँछ नि त्यो मैले दिएर रहेछु भने बुझ्नु होला तपाईँहरू। मलाई कहिले काहीँ के लाग्थ्यो भने साथीहरू कसरी चुनाव जित्नुहुन्छ, खासै गरे पनि केही देख्दिनँ भन्थे कतिपय साथीहरूलाई। यस्तो बाटो कुरा गरेपछि त जितिहालिन्छ नि चुनाव, सजिलो पनि रहेछ। अलिकति कृषिकै क्षेत्रमा रहेर यही सुन्तलाकै बारेमा र यसलाई प्रवर्धन कसरी गर्ने भनेर मन्त्रीको कर्तव्य पनि हो, त्यो उहाँले राख्नु पनि भयो कि गण्डकी प्रदेश सरकारको तर्फबाट कृषिको क्षेत्रमा भएका कामहरू हिजो भएका, अब हुँदै गरेका र अब हामीले गर्ने कार्यहरू के के हुन् भन्ने बारेमा हाम्रो कृषि मन्त्रीले धेरै कुरा भनिसक्नुभयो र तपाईँहरू मध्ये धेरैले चिनेकै मान्छे हुनुहुन्छ कि हाम्रो बासु रेग्मीजी पहिला यहाँ पनि बसेर 5-7 वर्ष काम पनि गरिसक्नु भएको थियो, तपाईँहरूको एउटा सहयोगीको रूपमा पनि काम गर्नु भएको थियो र अहिले हाम्रो गण्डकी प्रदेशको कृषि मन्त्रालयको सचिव पनि हुनुभएको छ। एउटा नाफा भन्ने प्रोग्राम छ अहिले सुरुवात हुँदै, अहिले मन्त्रीजीले पनि भन्नुभयो, हाम्रो मन्त्रीज्यूले काष्ठ फलफुल आयोजना भन्ने, त्यसमा यो बाँसखर्क एरियालाई चाहिँ हामीले सुन्तला खेतीको जोनको रूपमा विकास गर्ने भनेर अगाडि बढाएका छौँ। भोलिका दिनमा पनि तपाईँहरूको यो सुन्तला खेती प्रवर्धन गर्नको लागि हामीले दिएका कार्यक्रमहरू जति पनि छन् ती कार्यक्रमहरूलाई अगाडि बढाउने क्रममा केही अप्ठ्यारोहरू पर्यो भने तपाईँहरूले जान्नुभएको, चिन्नुभएको बासुजी जो पुरानो काम गर्नुहुन्थ्यो उहाँसँग सम्पर्क गर्नुभयो। हुन त कृषि ज्ञान केन्द्र मार्फत पनि हाम्रा कार्यक्रमहरू छन्, मन्त्रीजीले पनि भन्नुभयो यहाँको सुन्तलाकै खेतीलाई प्रवर्धन गर्ने टार्गेट गरेर गरेका कार्यक्रमहरू पनि छन्। तर योभन्दा पनि अझ 20 रोपनी जमिनदेखि लिएर कम्तीमा 20 रोपनी जमिनदेखि बढीमा 500 रोपनी जमिनसम्म एक्लैले वा सामूहिक रूपमा खेती गर्न चाहनेलाई तपाईँ जति पैसा लगानी गर्नुहुन्छ त्यति नै पैसा आधा 100 रुपियाँ खर्च भयो भने आधा 50 रुपियाँ त्यो योजनाको तर्फबाट बेहोरिन्छ। त्यो सुरुवातदेखि तपाईँले बिरुवा रोप्नको लागि खाल्टो खन्नेदेखि लिएर बिउ रोप्नेदेखि लिएर त्यो बिरुवाका सिँचाइको लागि दिएर फेरि साथ सिँचाइ भनेर तपाईँले ठुलो सिँचाइको कुरा गर्नुभएको छ, त्यो चाहिँ त्यो प्रोजेक्ट अन्तर्गत होइन कि त्यसलाई चाहिने सिँचाइ त्यहाँबाट त्यो मूल नहरबाट त्यहाँसम्म लैजाने, अहिले कसले पाइपको कुरा गर्दै हुनुहुन्थ्यो बिरुवासँग लैजाने, त्यो चाहिँ त्यो योजनाबाट पनि आउँछ। मैले भन्न खोजेको यो एरियालाई अझ पकेट एरियाको रूपमा सुन्तला खेतीलाई विस्तार गर्नुको लागि त्यो परियोजना मार्फत पनि यहाँहरूले धेरै सहयोग पाउनुहुनेछ।
सम्भाव्यता छ। र हामीले कृषि र पर्यटनलाई प्राथमिकतामा राखेका छौँ। र हामीले के पनि भनेका छौँ भन्दाखेरि अनुदान दिँदाखेरि उत्पादनमा आधारित भएर अनुदान दिने, जसले उत्पादन देखाउँछ अथवा गर्छ त्यसलाई सरकारको अनुदान जाओस्। कि उत्पादन गर्छु भन्ने नाममा अनुदान होइन कि उत्पादन गरेकाहरूलाई चाहिँ अनुदान दिने भन्ने हाम्रो पोलिसी पनि हो, हाम्रो नीति पनि हो। त्यसले गर्दाखेरि तपाईहरूले नै हो पाउने चाहिँ नि अनुदान, हामीले जति पनि आउँछ त्यसको लागि। र मलाई खुसी पनि के लागेको छ भन्दाखेरि हामीले कल्पना गरेको यस्तै खालको गाउँमा एउटा जे उत्पादन हुन्छ त्यसमा सबैजना मिलेर सामूहिक रूपमा उत्पादन गरेर त्यसको व्यावसायिक उत्पादन होस् र त्यो व्यावसायिक उत्पादनलाई बजारीकरण सरकारले गर्छ भनेर मैले भनिरहेको थिएँ। त्यो सरकारले बजारीकरण गर्छ भन्ने कुरामा सडक सबैभन्दा प्राथमिकतामा पर्छ। त्यसैले म तपाईँहरूलाई आज मन्त्रीजीहरू पनि यहीँ हुनुहुन्छ, हामीले मिलेरै गर्ने हो कि तपाईँहरूले यहाँबाट सुन्तला लैजानको लागि ढुवानी गर्दाखेरिको अप्ठ्यारो जे बताइरहनु भएको छ, अब छिट्टै नै तपाईँहरूको यो अप्ठ्यारोलाई हामी सम्बोधन गर्नेछौँ। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु। अब हामीसँग स्रोत र साधन सीमित छ, तर हामीले गर्नुपर्ने आवश्यकताहरू धेरै छन्, हाम्रा चाहनाहरू धेरै छन्। त्यो सबै कुरा एकैचोटि पुग्छ भन्ने पनि होइन, क्रमिक रूपमा हामी त्यसलाई गर्न प्रयत्न गरि नै रहेका छौँ। यो वर्ष मात्रै पनि तपाईँहरूको यो जलजलामा चाहिँ यो पूर्वाधारको लागि चाहिँ नि 10 करोड 87 लाख 11 करोड रुपियाँ चाहिँ नि प्रदेश सरकारले विनियोजन गरेका छ। अब यहाँ जुन तपाईँले भनेको बाटो छ त्यसमा चाहिँ 30 लाख रुपियाँ चाहिँ यो तल अहिले आज हामी यहाँ बाटोमा, त्यसलाई गत वर्ष पनि 30 लाख थियो, यो वर्ष पनि 30 लाख भयो। अब त्योभन्दा छिट्टै सम्पन्न हुन सक्ने बाटो चाहिँ नि अर्को छ जसलाई 1 करोड रुपियाँ हामीले हालेका छौँ। के चोकबाट मोहन चोकदेखि यही चाहिँ नि बाँसकर्कसम्म आउने बाटो भनेर। अब त्यसलाई अलिकति बहुवर्षमा लैजान सकियो भने तपाईँहरूको जुन समस्या छ यो ढुवानीको एक हदसम्म त्यसले एउटा बाटोले सम्बोधन गर्छ र अर्को यो बाटोको लागि पनि क्रमिक रूपमा चाहिँ नि आगामी बजेटदेखि चाहिँ नि हामी त्यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र मलाई एउटा कुरा चाहिँ नि कि अहिले हाम्रो अध्यक्षजीले भन्नुभयो कि बजेट यसरी पर्यो फेरि बजेट हरायो भन्ने कुरा जुन गर्नुभयो, जनप्रतिनिधि त अहिले मात्रै बन्नु भएको थिएन होला नि त। पालिकाको जनप्रतिनिधि, संसदको जनप्रतिनिधि त पहिला पनि हुनुहुन्थ्यो होला, मन्त्री त को को हुनुभयो यो जिल्लाबाट खासै मलाई थाहा भएन, तर जनप्रतिनिधि त निरन्तर हुनुहुन्थ्यो नि त। बजेटै हराउने गरेर नखोज्ने जनप्रतिनिधि त भएन होला नि त। के भएको हो त्यो चाहिँ अहिले मैले आफैले बुझ्न नसकेका विषयवस्तु पर्यो। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले जतिसुकै प्रदेशको बारेमा कुरा गरे चाहिँदैन अथवा प्रदेशको काम छैन भने तापनि यो संघीयता लागू भएर प्रदेश सरकारले गरेका कामहरूबाट नै प्रत्यक्ष जनताले देख्ने कामहरू चाहिँ भएको छ। म यो घमण्डका साथ भन्छु कि हामीले प्रदेश स्थापना भएपछि मात्रै पनि धेरै ठाउँमा चाहिँ बाटो कालोपत्रे गर्नेदेखि लिएर पुल बनाउने कामहरू चाहिँ भइराखेका छन्। यही पर्वत जिल्लामा पनि गत वर्ष मलाई लाग्छ झन्डै अरब रुपियाँभन्दा बढ्ताको चाहिँ पूर्वाधारको कामहरू भएको छ। 1 अरबभन्दा बढीको चाहिँ पूर्वाधारको काम प्रदेश सरकारको तर्फबाट भएको छ, बाटोघाटो पूर्वाधार निर्माणमा मात्रै। अब मैले फेरि अघि नै पनि भने कि सबै कुरा एकैचोटि सम्पन्न गर्न सक्ने क्षमता हामीसँग छैन र हामीले पनि स्थानीय तहका साथीहरूले पनि, स्थानीय जनप्रतिनिधिहरूले पनि योजना माग्दाखेरि यहाँले पनि प्राथमिकरण गरिदिनु पर्यो कि हामीलाई भनिन्छ कि पहुँचको आधारमा तिमीहरूले योजना दिन्छौ भनेर, तर पहुँचको आधारमा मात्रै माग्नु भएन। यस्तै जुन गाउँमा बाटो पुर्याउँदाखेरि त्यहाँ उत्पादन बढ्छ र बजारीकरणको व्यवस्था हुन्छ र त्यो सारा उत्पादनका कारणले गर्दाखेरि गाउँबाट माइग्रेसन अथवा पलायन हुने, युवा पलायन हुने अथवा गाउँले जनताहरू चाहिँ पलायन भएर अन्त सहरतिर जाने क्रमलाई जहाँ रोकिन्छ त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा दिनुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो। त्यसैले स्थानीय जनता के अरे प्रतिनिधि साथीहरूले पनि, जनप्रतिनिधि साथीहरूले पनि आफ्नो कार्यक्रम र योजनाहरू तर्जुमा गर्दाखेरि त्यसलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र सिँचाइका कुराहरू पनि छन्। त्यो सिँचाइका क्रममा हाम्रो मन्त्रीजीले भन्नुभयो खानेपानी र सिँचाइका अधुरा कार्यक्रमहरू जुन प्रदेश सरकारले सुरु गरेको थियो तर अहिले सम्पन्न नभएर अलपत्र अवस्थामा रहेका खानेपानी र सिँचाइका कार्यक्रमहरूलाई पहिलो प्राथमिकतामा राखेर तिनलाई सम्पन्न गर्ने र त्यसपछि मात्रै नयाँ कार्यक्रमहरू चाहिँ थप्ने भनेर यो वर्षको हामीले यो वर्षदेखि त्यो नीति र त्यो कार्यक्रम अनुसार बजेट व्यवस्थापन गर्ने भनेर हाम्रो सरकारको लक्ष्य छ। त्यो अनुसार अहिले तपाईँहरूले भने जस्तै खानेपानी ट्याङ्कीका कारणले अलपत्र परेको हो अथवा पाइपलाइनका कारणले मात्र अलपत्र परेको हो। हिजो धेरै बजेट विनियोजन भइसक्यो तर सम्पन्न नभएको छ भने त्यो पहिलो प्राथमिकता। यत्रा वर्षसम्म केही भएन भन्ने खालको जुन एउटा निराशाका कुराहरू पनि आउँछन् कहिलेकाहीँ, तर यस्तो उत्पादनमा आफै लागेर ग्रामीण जनताहरू आफै लागेर गाउँमा नै अर्थतन्त्रको विकास गर्न सकियो भने त्यो जुन झुटको खेती गर्ने केही पनि भएन भन्ने जुन झुटको खेती गर्ने जमात छ अथवा निराशावादी जो समाज छ त्यसलाई चाहिँ जवाफ पनि दिन सकिन्छ। पूर्वाधारको बारेमा सबै कुरा हुन नसके पनि नभएको होइन। तपाईँहरूका यहाँ रफ रोड जस्तो आयो तर यो आउन पनि धेरै पहिला होइन कि के अरे धेरै समय लाग्यो होला, तर जे न तेन केही न केही आइपुगेको छ। यसलाई हामीले स्तरोन्नति गर्नु परेको छ र अब यहीँको उत्पादनलाई हामीले प्राथमिकता दिएर गाउँलेलाई चाहिँ नि गाउँका जनजीवनमा आर्थिक गतिविधिलाई बढाउने लक्ष्यका साथ नै हामी हिँडेको हो। त्यसलाई चाहिँ नि हामी पुरा पनि गर्छौँ। त्यसका लागि तपाईँहरूले जुन यो सुन्तलाको पकेट जोन मैले आफ्नै आँखाले पनि देखेँ, यहाँबाट आज आएर भन्न त मलाई अध्यक्षले पनि भन्नुहुन्थ्यो, हाम्रो बासुजीलाई धेरै साथीहरूले निवर्तमान अध्यक्ष हाम्रो के अरे मल्लजीले पनि भन्नुहुन्थ्यो, पार्टीका साथीहरूदेखि यहाँबाट जाने धेरैले चाहिँ नि भास्करको सुन्तला र यहाँको त्यो बगानको बारेमा चाहिँ नि उहाँहरूले व्याख्या गर्नुहुन्थ्यो। तर पनि आफ्नै आँखाले देखिसकेपछि साँच्चै नै यसलाई चाहिँ प्रिजर्भ, यसलाई चाहिँ नि सुरक्षित गरेर अझ यसलाई चाहिँ प्रवर्धन र सम्वर्धन गर्नुपर्ने आवश्यकता रहेछ भन्ने कुरा चाहिँ हामी सबैले, हाम्रो मन्त्रीजीहरू, मैले आफैले, मान्यजीहरू, हामी सबैले महसुस पनि गर्यौं र धेरै ठुलो कुरा, लामो कुरा नगरिकन तपाईँहरूको मनको जुन भावना छ र यो गाउँ आफै जसरी आत्मनिर्भर बनिरहेको छ आर्थिक रूपमा, यसलाई टेवा दिने काममा गण्डकी प्रदेश सरकार तपाईँहरूसँग साथमा रहन्छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको यो उत्साहलाई मर्न नदिने अठोट गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।